सो हामी रेस्पिरेसन पढ्दैछौँ र यो रेस्पिरेसनको हाम्रो सेकेन्ड लेक्चर हुनेछ आज, है त। फर्स्ट लेक्चरमा हामीले के के डिस्कस गरेका थियौँ भन्दाखेरि ग्लाइकोलाइसिसको बारेमा हामीले सुरु गरेका थियौँ। ग्लाइकोलाइसिस कम्प्लिट चाहिँ भएको छैन, ग्लाइकोलाइसिसको बारेमा सुरु गरेका थियौँ हामीले। अब यो ग्लाइकोलाइसिसमा हामीले लास्ट क्लासमा कहाँसम्म पढाएको थियौँ एकचोटि चाहिँ म रिभाइज गरिदिन्छु, अनि त्यसपछि बाँकी अब फर्दर अगाडिको स्टेप्सहरू चाहिँ म एक्सप्लेन गर्छु, है त। ल हेर्नुहोस्, सबभन्दा पहिला ग्लाइकोलाइसिसमा हामीले दुईटा फेज, ग्लाइकोलाइसिसलाई दुईटा फेजमा डिभाइड गर्छौँ। एउटा भनेको प्रिपेरेटरी फेज अनि अर्को भनेको एनर्जी निकाल्ने, एनर्जी एल्ड गर्ने फेज, है त। ग्लाइकोलाइसिस ए मा नम्बर 1 मा फर्स्ट फोस्फोराइलेसन भनेको छ, है। फर्स्ट फोस्फोराइलेसन भनेको हामी के गर्छौँ त, फोस्फोराइलेसन भनेको फोस्फेट एड गर्ने। ग्लुकोजमा हामीले फोस्फेट एड गर्छौँ हेक्सोकाइनेज इन्जाइमको प्रेसेन्समा अनि Mg++ आयनको प्रेसेन्समा। यहाँबाट के बन्छ त, ग्लुकोज 6 फस्फेट। अनि हेर्नुहोस् त, यो एटिपी पनि युज हुन्छ यहाँ, है। एटिपी भनेको एडिनोसिन ट्राइफॉस्फेट हो, है। एडिनोसिन ट्राइफॉस्फेट हो भने जब यहाँबाट हामीले एउटा फोस्फेट बाहिर निकालेर ग्लुकोजमा एड गर्छौँ, अनि ग्लुकोजमा कहाँ एड गर्छौँ, 6th कार्बनमा एड गर्छौँ, त्यसैले ग्लुकोज 6 फस्फेट, ओके। अनि त्यसपछि ट्राइफॉस्फेट थियो पहिला, एउटा फोस्फेट बाहिर आयो भने अब त दुईटा फोस्फेट बाँकी रह्यो, सो बाँकी के रहन्छ, एडिपी, है त। ल त्यसपछि ग्लुकोज र फ्रुक्टोज भनेको आइसोमर हो भन्ने कुरा याद राख्नु होला। दुईटैमा कार्बन, हाइड्रोजन, अक्सिजनको नम्बर के हुन्छ त, सेम हुन्छ। टोटल नम्बर अफ कार्बन यसमा पनि 6, यसमा पनि 6, अरू हाइड्रोजन अक्सिजन पनि सेम हुन्छ। सो दुईटै आइसोमर हो, है। त्यसको एरेन्जमेन्ट मात्र हामी के गर्छौँ, फरक पार्छौँ, अनि त्यो दुईटा आइसोमर हुन्छ, मोलिकुलर फर्मुला सेम हुन्छ, है। हेर्नुहोस्, यो ग्लुकोज 6 फस्फेटलाई फोस्फोहेक्सोआइसोमेरेज इन्जाइमको प्रेसेन्समा यसलाई हामी फ्रुक्टोज 6 फस्फेटमा कन्भर्ट गर्यौँ। दुईटै आइसोमर हो, हैन। आइसोमर हो भने यो इन्जाइमको प्रेसेन्समा 6 फस्फेट त छ, हैन। अब ग्लुकोजको सट्टा फ्रुक्टोज राख्थ्यौँ हामीले यहाँ, हैन। अनि सेकेन्ड फोस्फोराइलेसन, है, स्टेपको हिसाबले यो थर्ड स्टेप हो, तर फस्फेट एड गर्ने हिसाबले यो चाहिँ के हो त, सेकेन्ड फोस्फोराइलेसन हो, ओके। सो हेर्नुहोस्, यो fructose 6 phosphate combine with 1 ATP molecule, एक एटिपी मोलिकुलसँग कम्बाइन गर्छ, हैन, कम्बाइन गर्छ to form fructose 1,6 diphosphate using enzyme. हेर्नुहोस्, म यहाँ बुझाउँछु। यो फ्रुक्टोज 6 फस्फेट, अब यसमा हामीले के गर्नु छ, एउटा अझै फस्फेट एड गर्नु पर्यो, भनेपछि एटिपी युज हुन्छ यहाँ। ल, एटिपी युज भयो कुन इन्जाइमको प्रेसेन्समा, फोस्फोफ्रुक्टोकाइनेज इन्जाइम र Mg++ आयनको प्रेसेन्समा। त्यसपछि यहाँबाट के बन्छ त, फ्रुक्टोज त ठिक छ, हैन, 6 फोस्फेट पहिलादेखि थियो, हामीले अब के गर्छौँ, फ्रुक्टोजको कार्बन नम्बर 1 मा एउटा अझै फोस्फेट एड गर्छौँ। सो 1,6 डाइफॉस्फेट, अनि यहाँ चाहिँ ट्राइफॉस्फेट थियो, एउटा फोस्फेट हामीले यहाँ एड गरिसके पछाडि डाइफॉस्फेट, एडिनोसिन डाइफॉस्फेट बाँकी रहन्छ, सो एडिपी, ओके। यो डाइफॉस्फेटलाई बिसफॉस्फेट पनि भनिन्छ, ठिक छ। ल त्यसपछि हामीले कुरा गरेका थियौँ क्लिभेज अथवा स्प्लिटिङ, है। यो फ्रुक्टोज 1,6 डाइफॉस्फेट चाहिँ तीनवटा कार्बन भएको दुईटा कम्पाउन्डमा के हुन्छ त, टुक्रिन्छ, है। 3 कार्बन कम्पाउन्डबाट बनेको मानौ यो फ्रुक्टोज 1,6 डाइफॉस्फेट हो भने यो दुई पार्टमा डिभाइड हुन्छ, टुक्रिन्छ, है त, टुक्रिन्छ। अनि कुन इन्जाइमको प्रेसेन्समा, एल्डोज इन्जाइमको प्रेसेन्समा। यहाँसम्म हामीले लास्ट क्लासमा डिस्कस गरेका थियौँ, है त। ल अब हामी फर्दर अगाडि बढ्छौँ। ल हेर्नुहोस्, सो क्लिभेजमा के हुन्छ, क्लिभेजमा फ्रुक्टोज 1,6 डाइफॉस्फेट, 1,6 डाइफॉस्फेट।
1,6 डाइफोस्फेट यो स्प्लिट हुन्छ एल्डोलेज इन्जाइमको प्रेसेन्समा, अनि यहाँबाट के बन्छ त? 3 PGAL है। यो एक मोलिकुल, यो 1 मोलिकुल बन्छ है। एउटा मोलिकुल 3, 3 पागल भनेर याद राख्दा पनि हुन्छ। 3 PGAL यो भनेको के हो त? यसको फुल फर्म के हुन्छ? 3 phosphoglyceric aldehyde एउटा त यो बन्छ है, तिनवटा कार्बन हुन्छ यसमा, 3 कार्बन कम्पाउन्ड हो। अनि त्यसपछि अर्को के बन्छ त? प्लस 3 ढाप। यो ढाप भनेको के हो त? यसको पनि म फुल फर्म लेख्छु यहाँ, 3 dihydroxy acetone phosphate, acetone phosphate, ठिक छ। ल, सो यो दुईटा फ्रुक्टोज 1,6 डाइफोस्फेट के हुन्छ त? यो दुईटा कम्पाउन्डमा तीनवटा कार्बन भएको, यो यसमा पनि तिनवटा कार्बन, यसमा पनि तिनवटा कार्बन, यसरी दुईटा के बन्छ त? यहाँबाट कम्पाउन्ड बन्छ, 3 कार्बन कम्पाउन्ड है। ल, यो एक मोलिकुल, यो पनि 1 मोलिकुल, ठिक छ। ल, यो पनि 1 मोलिक्युल, 1 मोलिकुल, ओके। ल, अब त्यसपछि fifth step is isomerization. Isomerization हेर्नुहोस्, एउटा कुरा के याद राख्नु होला, यो दुईटा कम्पाउन्ड जुन बनेको छ 3 PGAL अनि 3 ढ्याप, 3 फोस्फोग्लाइसेरिक एल्डिहाइड र 3 डाइहाइड्रोक्सी एसिटोन फस्फेट, यो दुईटै इन्टरकन्भर्टिबल हुन्छ। यो 3 PGAL बाट 3 ढ्याप बन्न सक्छ, 3 ढ्यापबाट 3 PGAL बन्न सक्छ, एक अर्कामा त्यो कन्भर्ट हुन सक्छ, इन्टरकन्भर्टिबल हुन्छ है, इन्टरकन्भर्टिबल हुन्छ। त्यसैले अब यहाँ के हुन्छ त, हामी अब अगाडिको रिएक्सन के कन्सिडर गर्छौँ, एउटा त 3 PGAL छँदैछ, यो 3 ढ्याप पनि 3 PGAL मा कन्भर्ट भएर दुईटा 3 PGAL को मोलिकुल्स बन्छ अब है। हेर्नुहोस्, सो यसमा के हुन्छ, यो 3 PGAL and 3 DAP are interconvertible in presence of कुन इन्जाइम त, in presence of enzyme, of लेखौँ यहाँ, in presence of enzyme phosphotriose isomerase, ठिक छ। सो 3 PGAL यसरी यो इन्टरकन्भर्टिबल हुन्छ कि, इन्टरकन्भर्टिबल हुन्छ। सो यहाँ चाहिँ यो इन्जाइम युज हुन्छ। ओके, अब हामी फर्दर अगाडिको रिएक्सन चाहिँ के कन्सिडर गर्छौँ त, यो 3 ड्याप पनि यो 3 PGAL मा कन्भर्ट भयो र 3 PGAL को दुईटा मोलिकुल्स हुन्छ अब है, 2 मोलिकुल्स। ओके, ल अब त्यसपछि हामी ग्लाइकोलाइसिसको एनर्जी यिल्डिङ फेज ग्लाइकोलाइसिस बी को बारेमा कुरा गर्छौँ। ग्लाइकोलाइसिस बी है त, ल हेर्नुहोस्, यसलाई एनर्जी यिल्डिङ फेज भनिन्छ, ठिक छ, एनर्जी यिल्डिङ फेज भनिन्छ। ओके, ल सो अब फिफ्थ स्टेपसम्म हामी पुगेका थियौँ। सिक्स्थ स्टेपमा के हुन्छ, डिहाइड्रोजिनेसन एन्ड फोस्फोराइलेसन। हेर्नुहोस्, डी भनेको के हो त, हटाउने, रिमुभ गर्ने। हाइड्रोजिनेसन भनेको हाइड्रोजन एड गर्ने, अनि डिहाइड्रोजिनेसन भनेको के गर्ने, हाइड्रोजन हटाउने, रिमुभ गर्ने, अनि फोस्फोराइलेसन भनेको फोस्फेट एड गर्ने, हैन। ल, सो यहाँ के हुन्छ त, 3 PGAL molecule loses hydrogen, एउटा हाइड्रोजन लुज गर्छ हैन, डिहाइड्रोजिनेसन भनेको छ त्यसैले हाइड्रोजन लुज गर्छ एन्ड रिसिभ, यो आर हो है त, and receive inorganic phosphate from H3PO4 है। यहाँबाट के हुन्छ त? फोस्फोराइलेसन भनेको छ भने 3PGAL बाट एउटा हाइड्रोजन लुज हुन्छ र फोस्फेट जोडिन्छ र के बन्छ त्यसपछि? And forms 1,3 di phosphoglyceric acid, ठिक छ। ल यस, सो के भयो त यहाँ? 1,3 डाइफोस्फोग्लाइसेरिक एसिड बन्यो है। ल यस, जब यो 3PGAL ले एउटा हाइड्रोजन लुज गर्छ त्यो हाइड्रोजन NAD ले क्याप्चर गर्छ र NADH2 मा के हुन्छ त? रिड्युस हुन्छ एउटा इन्जाइम, जुन इन्जाइमको नाम हो डिहाइड्रोजिनेज, त्यो इन्जाइमको प्रेजेन्समा। ओके, म यहाँ लेख्छु है, lost hydrogen is captured by, म रिएक्सन पनि लेख्छु, don't worry, captured by NAD and reduced to NADH2 in presence of enzyme dehydrogenase, ठिक छ। ल, सो डिहाइड्रोजिनेज इन्जाइमको प्रेजेन्समा के हुन्छ त? रिड्युस हुन्छ। ओके, ल, सो अब चाहिँ हामी के गर्छौँ त? Two molecules 3 PGAL छ हैन। किन 2 मोलिकुल्स? किन भन्दाखेरि ढ्याप पनि कन्भर्ट भएको छ। पहिला सुरुदेखि एउटा PGAL थियो 1 मोलिकुल, अनि यो पनि कन्भर्ट भएपछि त 2 मोलिकुल भयो, सो 2 मोलिकुल्स अफ PGAL। अनि यहाँबाट के हुन्छ त? NAD भनेपछि अब 2 मोलिकुल्स भइसकेपछि यहाँ दुईटा NAD हुन्छ, दुईटा H3PO4 पनि हुन्छ। किन भन्दाखेरि दुईटै मोलिकुल्समा हामीले फोस्फेट एड गर्नु पर्यो, दुईटै मोलिकुल्सबाट हामीले हाइड्रोजन हटाउनु पर्यो, रिमुभ गर्नु पर्यो हैन। हो, भनेपछि अब यहाँबाट के हुन्छ त? यो डिहाइड्रोजिनेज इन्जाइमको प्रेजेन्समा 2 moles 1,3 DPGA भन्छ। यो भनेको के हो त? 2 moles 1,3 diphosphoglyceric acid है, दुईटा बन्छ नि त 2 मोल डाइफोस्फो ग्लाइसेरिक एसिड, ठिक छ। अथवा यसलाई यसरी पनि हामी लेख्न सक्छौँ। र ठिक छ, अहिले यति लेखौँ, त्यसपछि म अर्को पेजमा बरु म नोट गरिदिन्छु यो। अनि त्यसपछि यो NAD छ, यो NAD के हुन्छ त? NAD hydrogen receive गर्छ NADH2, अनि 2 मोल्स त छँदैछ यहाँ है त। ल यति नोट गरौँ। डाइफोस्फोग्लाइसेरिक एसिड DPGA भनेको। ओके, ल अब त्यसपछि हामी सेभेन्थ स्टेपमा प्रवेश गर्दैछौँ। सेभेन्थ स्टेपमा के हुन्छ? फर्मेसन अफ ATP, ATP भन्छ, फर्मेसन अफ ATP, ठिक छ, फर्मेसन अफ ATP। ल हेर्नुहोस्, फर्मेसन अफ ATP। अब यहाँ चाहिँ यो 2 moles 1,3 DPGA के गर्छ त? एडिपी सँग रिएक्ट गर्छ। अब 2 ADP सँग रिएक्ट गर्छ, ठिक छ। र के बनाउँछ? के बनाउँछ? 2 मोल्स 3 PGA, हैन। अनि हेर्नुस् त, यो एडिपी हो, यहाँ फोस्फेट कतिवटा छ भाइ बहिनीहरू? दुईवटा छ, त्यसैले त 1,3 भनेको छ, डाइफोस्फेट। एउटा फोस्फेट अब एडिपीमा एड गर्ने, हैन। एडिपीमा अहिले दुईटा फोस्फेट छ, एउटा फोस्फेट यहाँबाट एडिपीमा एड गर्दा यहाँबाट के बन्छ त? 2 ATP बन्छ, 2 ATP। हामी सबै 2 मोल्स लिइरहेको छौँ कि यहाँ, है। सो एडिपीमा एउटा फोस्फेट एड भयो भने ट्राइफोस्फेट बन्छ। अनि यहाँ चाहिँ 1,3 डाई फोस्फोग्लिसरिक एसिड, अब एउटा मात्र फोस्फेट रह्यो 3 नम्बर कार्बनमा, त्यसैले 2 मोल्स अफ 3 PGA मात्र लेख्छौँ हामी। ओके, यहाँ 2 ATP के भयो त? 2 ATP liberate भयो, बाहिर आयो, हैन, एनर्जी। ओके, अनि यहाँ पनि इन्जाइम, कुन इन्जाइम? इन्जाइमको नाम लेखौँ, फोस्फोग्लाइसेरिकाइनेज इन्जाइम र Mg++ ion पनि हुन्छ है। ल, एट्थ स्टेपमा आइसोमेराइजेसन। यो आइसोमेराइजेसनमा के हुन्छ थाहा छ? हेर्नुहोस्, 3 PGA के हुन्छ त? Isomerize to form 2 PGA, 2 PGA, ठिक छ, 2 PGA। अनि यहाँ इन्जाइम पनि युज हुन्छ, म इन्जाइमको नाम पनि लेख्छु। 2 मोल्स 3 PGA छ यहाँ, यो केमा कन्भर्ट भयो? 2 मोल्स 2 PGA, 3 PGA बाट 2 PGA। अनि त्यसपछि इन्जाइम is phosphoglyceromutase, phosphoglyceromutase, ठिक छ है। ल, second last step, ninth step, dehydration. Dehydration है। डिहाइड्रेसन भनेको पानीको कमी, हैन, वाटर मोलिकुल लुज गर्छ यहाँ। अब के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ यो 2 PGA is converted into केमा त? 2 PEP। यो PEP भनेको के हो त? Phosphoenol pyruvic acid, phosphoenol pyruvic acid, ठिक छ। With the loss of a water molecule. यहाँ पनि इन्जाइम युज हुन्छ। त्यो रिएक्सन लेख्दाखेरि म अहिले इन्जाइम लेख्छु, हेर्नुहोस् के हुन्छ। 2 मोल्स 2 PGA छ है, अनि यहाँबाट अब यो केमा कन्भर्ट भइदिन्छ त? 2 मोल्स 2 PEP, हैन, प्लस 2 मोल के अरे 2 मोल वाटर मोलिकुल्स पनि लोस हुन्छ। यहाँ इन्जाइम कुन युज हुन्छ? इनोलेज र Mg++ ion पनि। ओके, ल ठिक छ, यति त पक्कै पनि बुझ्नु भएको छ होला है। ल, त्यसपछि 10th step, this is the last step of के हो त? ग्लाइकोलाइसिस है। हेर्नुहोस् यहाँ के हुन्छ? फर्मेसन अफ एटिपी है, formation of ATP, formation of ATP, ठिक छ, फर्मेसन अफ एटिपी। अब यहाँ के हुन्छ? 2 PEP, हेर्नुहोस् यहाँ यो 2 PEP finally converted into a pyruvic acid, pyruvic acid यो पाइरुबिक एसिडमा 3वटा कार्बन हुन्छ, एन्ड एटिपी है त, एन्ड एटिपीमा कन्भर्ट हुन्छ। ठिक छ। अब यहाँ कुन कुन इन्जाइम युज हुन्छ म यहाँ रिएक्सनमै लेख्छु। 2 मोल्स 2 PP है, अनि प्लस एडिपी दुईटा हैन, एडिपी दुईटा। के हुन्छ अब हेर्नुहोस्, यहाँबाट 2 मोल्स अफ पाइरुबिक एसिड बन्छ, 2 मोल्स पाइरुबिक एसिड, अनि अब दुईटा एडिपी युज भएको छ भने 2 एटिपी बन्छ हैन। ल, अनि त्यसपछि यहाँ इन्जाइम कुन युज हुन्छ? पाइरुवेट काइनेज, पाइरुवेट काइनेज, ठिक छ। अनि आयन Mg plus plus K plus, यति चाहिँ युज हुन्छ आयन्सहरू र इन्जाइम। र यो लास्ट स्टेपमा के हुन्छ? ग्लाइकोलाइसिसको 2 मोल्स अफ पाइरुबिक एसिड बन्छ है त। ल, अब एउटा पेजमा मैले होल ग्लाइकोलाइसिसको एउटा समरी जस्तो टाइपको म चार्ट बनाइदिन्छु। यो त कन्सेप्चुअली बुझ्नलाई यहाँबाट सजिलो हुन्छ, कुन स्टेपमा के भएको छ एकदमै सजिलो बेसिक लेभलबाटै मैले बुझाएको छु है त। अनि त्यसपछि अब हामी के गर्छौँ त, एउटा सिङ्गल पेजमा होल ग्लाइकोलाइसिसलाई समअप गरेर एउटा चार्ट जस्तो टाइपको म बनाइदिन्छु, ठिक छ। यो पक्कै पनि बुझ्नु भएको छ होला। ग्लाइकोलाइसिस कहाँ भइरहेको छ? यो चाहिँ साइटोप्लाज्ममा भइरहेको छ। ग्लाइकोलाइसिसको लागि कुनै पनि अक्सिजनको यहाँ आवश्यकता परेको छैन है, अक्सिजनको आवश्यकता परेको छैन। त्यसैले glycolysis aerobic respiration, anaerobic respiration दुईटैमा हुन्छ। ओके, अब त्यसपछि यो पाइरुबिक एसिड यदि अक्सिजन प्रशस्त मात्रामा छ भने अब यो माइटोकोन्ड्रियातिर जान्छ है, माइटोकोन्ड्रियातिर जान्छ। अक्सिजन प्रशस्त मात्रामा छैन भन्ने के हुन्छ है, यसको बारेमा पनि पढौँला, फर्मेन्टेसनको कुराहरू आउँछ है। पहिला अब यो साइटोप्लाज्ममा 2 मोल्स अफ पाइरुबिक एसिड बनिसके पछाडि त्यसपछि अब यो माइटोकोन्ड्रियाको मेट्रिक्सतिर जान्छ है, मेट्रिक्सतिर जान्छ। अनि के हुन्छ त्यो क्रेब साइकलमा पढ्छौँ हामी, अहिले पढ्छौँ। ल, यो पहिला नोट गरिहालौँ, त्यसपछि अब म एउटा सिङ्गल पेजमा होल ग्लाइकोलाइसिसको समअप गर्छु। अनि ग्लाइकोलाइसिसमा कति एटिपी युज भयो, कति एटिपी के अरे लिबरेट भयो, त्यो कुरा पनि इम्पोर्टेन्ट छ इन्ट्रान्स पोइन्ट अफ भ्यू है त। ल, सो ग्लाइकोलाइसिस अब एउटा सिङ्गल पेजमा म बनाउँछु यो ग्लाइकोलाइसिसको सबै फेनोमेना। के भयो सुरुमा ग्लुकोज, ठिक छ, ग्लुकोज। यो ग्लुकोजबाट के बन्यो? ग्लुकोज 6 फस्फेट। इन्जाइम कुन युज भयो? हेक्सोकाइनेज अनि Mg plus plus, ठिक छ। यहाँ के भयो? यो 1 मोल हो है, 1 मोल। यहाँ एटिपी खर्च हुन्छ। एटिपी खर्च कसरी हुन्छ? ट्राइफोस्फेटबाट एउटा फोस्फेट आएर एड हुन्छ, त्यसैले एटिपी खर्च भएको भन्ने बुझिन्छ। अनि एटिपीबाट एउटा फस्फेट आइसकेपछि बाँकी एडिपी रहन्छ। ओके, ल, सो यहाँ चाहिँ एटिपी युज भएको छ। म एटिपी युज भएको कहाँ कहाँ युज भएको छ त्यो मार्क गर्छु। यहाँ एटिपी युज भएको छ, एटिपी युज भएको छ। ओके, त्यसपछि यहाँबाट अब हामी के गर्छौँ त? Second step is isomerization. आइसोमेराइजेसनमा के हुन्छ? फ्रुक्टोज 6 फस्फेटमा कन्भर्ट भइदिन्छ हैन। अनि त्यसपछि यहाँ इन्जाइम युज हुन्छ फस्फो हेक्सोआइसोमेरेज इन्जाइम युज हुन्छ। ओके है त। ल, त्यसपछि अब यसलाई पनि बक्सभित्र राखौँ, यसलाई पनि। ओके, ल, त्यसपछि फ्रुक्टोज 6 फस्फेट पछि नेक्स्ट स्टेप is के हुन्छ? अब यो फ्रुक्टोज 6 फस्फेटमा हैन फेरि के हुन्छ? सेकेन्ड फोस्फोराइलेसन हुन्छ, फेरि फोस्फेट जोडिन्छ। फोस्फेट जोडिन्छ भन्ने यहाँबाट के बन्छ? फ्रुक्टोज 1,6 फस्फेट, दुईटा फोस्फेट भनेपछि डाइफस्फेट, डाइफस्फेट, ठिक छ, डाइफस्फेट, डाइफस्फेट। अनि के युज हुन्छ यहाँ? यहाँ चाहिँ स्टेपको हिसाबले कुन स्टेप हो? थर्ड स्टेप हो यो, फर्स्ट सेकेन्ड थर्ड स्टेप हो। तर यहाँ दोस के अरे फोस्फेट एड हुने हिसाबले यो चाहिँ सेकेन्ड फोस्फोराइलेसन हो। सो ग्लुकोज 6 फोस्फेटमा पहिला 6 कार्बनमा मात्र फोस्फेट थियो, अब 1 कार्बन र 6 कार्बन हो, त्यसैले डाइफोस्फेट। इन्जाइम कुन प्रयोग हुन्छ? एल्डोज है, एल्डोज इन्जाइम प्रयोग हुन्छ। ए sorry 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 not aldose है, सरी, फस्फोफ्रुक्टोकाइनेज, फस्फोफ्रुक्टोकाइनेज। अनि Mg plus plus ion, Mg plus plus ion, ठिक छ है। अनि यहाँ पनि अब फोस्फेट जोडिएको छ भन्ने त एटिपी कन्ज्युम भएको छ यहाँ पनि। सो रेड पेनले मार्क गरिहालौँ, यहाँ पनि एटिपी युज भएको छ है। ल, अब त्यसपछि यो फ्रुक्टोज 1,6 फस्फेट के हुन्छ त? के हुन्छ? ब्रेकडाउन हुन्छ है, क्लिभेज हुन्छ, स्प्लिटिङ हुन्छ। अनि यो चाहिँ यसरी ब्रेकडाउन हुँदाखेरि के भन्छ? 3 फस्फोग्लाइसेरल्डिहाइड एउटा यो बन्छ। यसमा 3टा कार्बन हुन्छ, फ्रुक्टोजमा 6वटा कार्बन छ। यो फ्रुक्टोज 1,6 डाइफोस्फेट क्लिभेज भएर स्प्लिट भएर 3वटा कार्बन भएको दुईटा कम्पाउन्ड बन्छ। एउटा यो बन्छ, अर्को चाहिँ, अर्को म यता देखाउँछु, डाइहाइड्रोक्सी एसिटोन फस्फेट, एसिटोन फस्फेट, ठिक छ है त। ल, यो दुईटै भनेको ट्रायोज हो, ट्रायोज 3 कार्बन कम्पाउन्ड हो यो। अनि इन्टरकन्भर्टिबल हुन्छ, इन्टरकन्भर्टिबल हुन्छ, ठिक छ। यो पहिले पनि मैले एक्सप्लेन गरिसकेको छु, इन्टरकन्भर्टिबल हुन्छ। अब त्यसपछि मानौ एउटा, यसलाई सर्ट फर्म हामी 3 PGAL लेख्छौँ हैन। अब हामी के गर्छौँ हेर्नुहोस्, यो यहाँबाट के भन्छ त? आइसोमेराइजेसन हुन्छ। आइसोमेराइजेसनमा के हुन्छ? यो 3 PGAL आइसोमेराइजेसनमा जस्तै एउटा 3 PGAL छँदैछ, अब यो पनि इन्टरकन्भर्ट हुन्छ कि। सो मैले यहाँ लेखेँ 3 फोस्फोग्लाइसेरल्डिहाइड, यहाँसम्म त ठिक छ। अब चाहिँ यसमा हामी के गर्छौँ, एउटा फोस्फेट, वेट है वेट एक मिनट, 3 फोस्फोग्लाइसेरल्डिहाइड हैन, ठिक छ ठिक छ, ल ठिक छ, यो स्प्लिट भएको छ, ठिक छ। अब स्प्लिट भइसके पछाडि चाहिँ के हुन्छ त हेर्नुहोस्, म यहाँ लेख्छु अब 1,3 डाइफस्फोग्लाइसेरिक एसिड बन्छ त्यसपछि है त। हेर्नुहोस्, म एकचोटि फेरि भन्छु है, कन्फ्युजन भयो होला। हेर्नुहोस्, फ्रुक्टोज 1,6 डाइफोस्फेट छ, त्यो दुईटा ट्रायोज मोलिकुल्समा यसरी के हुन्छ त? स्प्लिट हुन्छ। यहाँ इन्जाइम पनि युज हुन्छ, कुन इन्जाइम युज हुन्छ यहाँ चाहिँ यो इन्जाइम लेखिहालौँ, एल्डोज इन्जाइम युज हुन्छ, ठिक छ, एल्डोज इन्जाइम युज हुन्छ। अब त्यसपछि यो स्प्लिट भइसके पछाडि दुईटा मोलिकुल्स यहाँबाट बन्यो। अब त्यसपछि आइसोमेराइजेसन हुन्छ है। आइसोमेराइजेसन भनेको अब यो यसमा कन्भर्ट हुन सक्छ, यो दुईटै इन्टर कन्भर्टिबल हुन्छ भन्ने कुरा याद राख्नुहोला। अनि त्यसपछि के हुन्छ हेर्नुहोस्, 1,3 डाइफोस्फोग्लाइसेरिक एसिड बन्छ है, 1,3 डाइफोस्फोग्लाइसेरिक एसिड। अब यहाँ चाहिँ त्यसपछिको स्टेप, त्यसपछि 1,3 डाइफोस्फोग्लाइसेरिक एसिड पछि यहाँ 3 फोस्फोग्लाइसेरिक एसिड बन्छ है। हेर्नुहोस् यहाँ चाहिँ दुईवटा फोस्फेट छ। अब के हुन्छ त, यहाँ एउटा फोस्फेट बाहिर निस्किन्छ, यसरी बाहिर निस्किन्छ, त्यसैले 3 फोस्फोग्लाइसेरिक एसिड मात्र हुन्छ। सो हेर्नुहोस् अब हामीले के कन्सिडर गर्छौँ यहाँ, 2 मोलिक्युल्स है, 2 मोल्स कन्सिडर गर्छौँ। यहाँसम्म 1 मोल थियो, 1 मोल यो भयो हैन, अनि त्यसपछि यो पनि कन्भर्ट भयो भने 2 मोल, ठिक। सो अब यहाँ के हुन्छ, 2 ADP convert केमा हुन्छ, एटिपीमा। एटिपीमा Mg++ ion use हुन्छ यहाँ चाहिँ, अनि फोस्फोग्लाइसेरी वेट है, वेट एक मिनट, फोस्फो 1,3 डाइफोस्फोग्लाइसेरिक एसिडबाट त्यसपछि यहाँ 3 फोस्फोग्लाइसेरिक एसिड बन्छ। ठिक छ, ठिक छ, ल फोस्फोग्लाइसेरी एसिड काइनेज नामको इन्जाइम युज हुन्छ अनि Mg++ ल है, यो डिटेल एक्सप्लेनेसन त हामीले पहिला गरिसकेका छौँ, यो चार्टमा अलिकति ल यो यति नोट गरौँ त, त्यसपछि अब यता थोरै स्पेस छ, म यही पेजमा गरिदिन्छु है। ल हेर्नुहोस्, अब त्यसपछि यो 3, यसलाई हामीले सर्ट फर्ममा 3 PGAL भन्छौँ, ठिक छ, 3 PGAL। हेर्नुहोस् अब यो केमा कन्भर्ट हुन्छ त, 3 फोस्फोग्लाइसेरिक एसिडबाट 2 फोस्फोग्लाइसेरिक एसिड है, अनि 2 फोस्फोग्लाइसेरिक एसिडमा कन्भर्ट हुन्छ। यहाँ पनि एउटा इन्जाइम युज हुन्छ, हुन त यो डिटेल एक्सप्लेनेसनमा मैले त्यहाँ लेखेको छु, फोस्फोग्लाइसेरोम्युटेज भन्ने इन्जाइम युज हुन्छ, फोस्फोग्लाइसेरोम्युटेज नामको इन्जाइम युज हुन्छ है। अब यो 2 फोस्फोग्लाइसेरिक एसिडबाट एउटा के हुन्छ त, एउटा फोस्फोग्लाइसेरिक एसिडबाट एउटा वाटर मोलिकुल भनेपछि 2 फोस्फोग्लाइसेरिक एसिड दुईटा छ हैन, 2 मोलिकुल्स छ यहाँ, त्यसैले दुईटा वाटर मोलिकुल्स के हुन्छ त, म यहाँ लेख्छु अब यो रिएक्सन बाँकी स्टेप्सहरू। 2 फोस्फोग्लाइसेरिक एसिड है, यहाँबाट के हुन्छ त, वाटर मोलिकुल लोस हुन्छ इनोलेज इन्जाइमको प्रेसेन्समा, त्यसपछि 2 PEP बन्छ, 2 PEP यो पनि 2 मोल हो, यो पनि 2 मोल भनेपछि यहाँभन्दा तल अब यताबाट स्टार्ट हुन्छ कि 2 मोल है, यहाँबाट 2 मोल स्टार्ट हुन्छ, 2 मोल स्टार्ट हुन्छ, अनि 2 PEP पछि यहाँबाट लास्टमा पाइरुबिक एसिड बन्छ, पाइरुबिक एसिड, अनि त्यसपछि यहाँ 2 ADP बाट 2 ATP बन्छ, ठिक छ है त। ल सो अब हेर्नुहोस् यहाँ कहाँ कहाँ ATP use भएको छ त्यो कुरा गर्छौँ हामी। अनि सबभन्दा पहिला सुरुमा 1 ATP use भएको छ, त्यसपछि यहाँ 2 ATP के अरे 1 ATP यहाँ पनि युज भएको छ। कति ATP भयो, 1 ATP जम्मा 2 ATP, 2 ATP। त्यसपछि अब त्यसपछि यहाँ के हुन्छ त, यो स्टेपमा हेर्नुहोस्, यसको बारेमा मैले भन्न बाँकी छ। 3 फोस्फोग्लाइसेरल डिहाइडमा यहाँ अब फेरि के हुन्छ त, H3PO4 है, यहाँबाट फोस्फेट एड गर्छौँ हामी है। यहाँ चाहिँ फोस्फेट एड गर्दा हेर्नुहोस् यहाँ के हुन्छ, 2 NAD बाट हैन, 2 NAD बाट 2 NAD अनि हाइड्रोजन यसमा जोडिन्छ, NADH2 बन्छ। यो स्टेपमा यसमा फोस्फेट जोडिन्छ, 1,3 अनि त्यसपछि एनएडीबाट NADH2 बन्छ, 1,3-डाइफोस्फोग्लाइसेरिक एसिड। हेर्नुहोस्, एटिपी यहाँ एक एटिपी दुई एटिपी युज भएको छ, यहाँ के युज भएको छ, यहाँ चाहिँ अब एनएडीबाट NADH2 बनेको छ हैन। अनि त्यसपछि यहाँ फेरि एटिपी युज भएको छैन, यहाँ एटिपी बनेको छ है। कति एटिपी बनेको छ, 2 एटिपी बनेको छ है। फेरि त्यसपछि अब यता एटिपी युज भएको छैन। अनि हेर्नुहोस् यहाँ यो लास्ट स्टेपमा यहाँ पनि 2 एटिपी बनेको छ। एटिपी बनेको कति, 2 एटिपी 2 एटिपी जम्मा 4 एटिपी बनेको छ। युज कति भएको छ, 2 एटिपी है, 2 एटिपी। ल ठिक छ, यो नोट गरिहालौँ एकचोटि है त, यो सिङ्गल पेजमा। ल ल ओके, अब हामी यसमा एटिपीहरूको बारेमा के के भयो त्यो कुराहरू हामी लेख्छौँ है त। हेर्नुहोस्, यो ग्लाइकोलाइसिस प्रोसेसमा के भयो त, इन ग्लाइकोलाइसिस के भयो त, 2 molecules of NADH2, 2 molecules of NADH2, ठिक छ। किन हेर्नुहोस् त, यहाँ NADH अनि यहाँभन्दा तलको स्टेपमा त 2 मोलिकुल्स अब युज हुन्छ हैन। यता यो 3 फोस्फोग्लाइसरल्डिहाइड भन्दा तल अब फेरि सबै 2 मोल्स हुन्छ कि है। सो 2 मोल्स यता हेर्नुहोस् न 2 छ भनेपछि 2 NADH2 छ नि त हैन। So 2 molecules of NADH2, 4 molecules of ATP, 2 ATP 2 ATP दुईचोटि भनेपछि 4 एटिपी हैन। ल अब एटिपी कति युज भएको छ त्यो कुरा पनि त हेर्नु पर्यो नि हैन। एटिपी प्रोड्युस्ड कति, 4 एटिपी। याद राख्नु होला कति एटिपी युज भएको छ, कति एटिपी प्रोड्युस भएको छ, क्वेसन सोध्ने यो हो। हामीलाई यो चार्ट चाहिँ चार्टबाट कन्सेप्ट बुझ्ने हो है। चार्टभन्दा पनि मैले जुन स्टेप वाइज एक्सप्लेनेसन गरेको छु त्यहाँबाट चाहिँ अलिक राम्ररी बुझिन्छ है। अनि एटिपी प्रोड्युस्ड, एटिपी युज्ड, 2 एटिपी युज भयो, ठिक छ। ल अनि त्यसपछि 2 NADH2 molecules छ, एउटा NADH2 ले जम्मा 3 एटिपी प्रोड्युस गर्छ, तर अहिले होइन, इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा गएर एउटा NADPH ले के गर्छ त, ETS मा इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा 1 NADH2 produce 3 ATP molecules, 3 ATP molecules, ठिक छ है। 3 एटिपी मोलिकुल्स के गर्छ त, प्रोड्युस गर्छ, याद राख्नु होला है त। सो कतिवटा जम्मा अब यहाँबाट एटिपी निस्किन्छ, दुईटा मोलिकुल छ भनेपछि 3 2 जा 6 एटिपी है। इलेक्ट्रोन ट्रान्सपोर्ट चेनको बारेमा मैले अहिले एक्सप्लेन गरेको छैन, म भन्छु अहिले एकैछिनमा है। ल हेर्नुहोस्, सो नेट एटिपी गेन कति भयो त, कति एटिपी गेन भयो हेर्नुहोस्, 6 यसले प्रोड्युस गर्छ हैन, 6 यसले प्रोड्युस गर्छ, अनि यता 4 एटिपी, 6 4 10 भयो, अनि 2 एटिपी युज हुन्छ भनेपछि 8 एटिपी मोलिकुल्स, 8 एटिपी मोलिकुल्स है। ल अब ग्लाइकोलाइसिस पछि हामी कुरा गर्छौँ क्रेब साइकलको बारेमा, तर त्यो क्रेब साइकलमा जानुभन्दा पहिला हामीले एउटा रिएक्सन अथवा एउटा फेनोमेना जसले के गर्छ त क्रेब साइकल र ग्लाइकोलाइसिसलाई कनेक्ट गर्ने काम गर्छ है, कनेक्ट गर्ने काम गर्छ, ठिक छ। जसलाई के भनिन्छ त oxidative decarboxylation or link reaction, oxidative decarboxylation Or link reaction. Link reaction. Link reaction. हेर्नुहोस् खास के हुन्छ यसमा। अब अक्सिडेटिभ डिकार्बोजाइलेसन अथवा लिङ्क रिएक्सनमा के हुन्छ, यो जुन पाइरुबिक एसिड बनेको छ त्यसलाई हामी पाइरुबेट पनि भन्छौँ है। पाइरुबिक एसिड पाइरुबेट एउटै कुरा हो। तीनवटा कार्बन मोलिकुल भएको त्यो पाइरुबिक एसिड के हुन्छ त यो प्रोसेसमा के अरे अक्सिजनको प्रेसेन्समा है, मैले यहाँ लेखेँ, सरी है, अक्सिजन त अक्सिडेटिभ ठिक छ, अक्सिजनको प्रेसेन्स पनि हुन्छ यहाँ। हेर्नुहोस् यहाँ हामी लेखौँ in the presence of pyruvate dehydrogenase enzyme, त्यस्तै कोइन्जाइम जसलाई COA भनिन्छ है, COA and NAD plus. यो पाइरुबिक एसिड के हुन्छ अन्डरगोज, म यो बुझाउँछु है, don't worry, undergoes यसको अक्सिडेसन हुन्छ। अक्सिडेसन भनेको अक्सिजनको रिमुभल अफ, सरी है, हाइड्रोजन, नोट अक्सिजन, हाइड्रोजन है। अनि त्यसपछि अर्को के हुन्छ डिकार्बोजाइलेसन। डिकार्बोजाइलेसन भनेको removal of CO2, removal of CO2, carbon dioxide. हेर्नुहोस् एकचोटि ध्यान दिएर सुन्नुहोस् है। अब अलिकति यो प्रोसेसहरू के हुन्छ भन्दाखेरि बिचबिचमा कति कति अब बोल्दाखेरि हाइड्रोजन भन्नुपर्ने हो, अक्सिजन कति कति ऊ हुन्छ, मिस्टेक हुन्छ कुनै बेला, म एकचोटि फेरि भन्छु। हेर्नुहोस्, पाइरुबिक एसिड बन्यो, ओके, त्यो पाइरुबिक एसिडलाई हामीले पाइरुबेट पनि भन्न सक्छौँ है, पाइरुबेट पनि भन्न सक्छौँ। अब त्यो पाइरुबिक एसिड कहाँ आउँछ त माइटोकोन्ड्रियाको स्पेसमा, माइटोकोन्ड्रियल मेट्रिक्सतिर आउँछ है, माइटोकोन्ड्रियाको के अरे मेट्रिक्समा आउँछ। त्यहाँ आइसके पछाडि त्यो पाइरुबिक एसिडले के गर्छ त भन्दाखेरि पाइरुबेट डिहाइड्रोजिनेज इन्जाइम, कोइन्जाइम र NAD प्लसको प्रिसेन्समा त्यो पाइरुबिक एसिडबाट हाइड्रोजन रिमुभ हुन्छ, त्यसको साथसाथै के अरे कार्बन डाइअक्साइड पनि रिमुभ हुन्छ। डिकार्बोजाइलेसन भनेको कार्बन रिमुभ हुनु हैन, अनि हाइड्रोजन रिमुभ हुन्छ जसलाई अक्सिडेसन भनिन्छ। त्यसैले अक्सिडेटिभ भन्नुको मतलब removal of hydrogen along with carbon है, अक्सिडेटिभ डिकार्बोजाइलेसन। ठिक छ। ल अब हेर्नुहोस्, सो यो स्टेप भनेको के हो त, यो स्टेप पछाडि त्यसपछि क्रेब साइकल सुरु हुन्छ है। हेर्नुहोस्, यहाँ चाहिँ 2 पाइरुबेट, पाइरुबेट भनेको त्यो पाइरुबिक एसिड नै हो, 3 कार्बन कम्पाउन्ड हो यो। अनि यहाँ 2 NAD plus र यहाँबाट कोइन्जाइम दुईटा, सबै हामी दुई दुईवटा लिन्छौँ कि किन भन्दाखेरि सबै 2 मोल्स लिइरहेछौँ नि त हैन। अनि यहाँबाट के बन्छ भन्दाखेरि म यहाँ तल लेख्छु है, 2 एसिटाइल कोइन्जाइम, यो पनि यो चाहिँ दुईटा कार्बन कम्पाउन्ड हो। अनि यहाँबाट कार्बन डाइअक्साइड आउट हुन्छ, NADH2 पनि बन्छ, 2 मोलिकुल्स। ठिक छ। यहाँ इन्जाइम पनि युज भएको छ, कुन इन्जाइम? पाइरुबेट डिहाइड्रोजिनेज, पाइरुबेट डिहाइड्रोजिनेज। ठिक छ। ल अब यहाँ हेर्नुहोस्, यो जुन एसिटाइल कोइन्जाइम, यसलाई एसिटाइल कोइन्जाइम भनिन्छ, क्वेसन सोधेको छ, यो एसिटाइल कोइन्जाइम नै के को रूपमा ग्लाइकोलाइसिस र क्रेब साइकल बीचको कनेक्टिङ लिङ्कको रूपमा काम गर्छ। यो भिभिआई छ, सोध्छ क्वेसन यो एसिटाइल कोइन्जाइम है। यसले के गर्छ त आफ्टर ग्लाइकोलाइसिस र बिफोर क्रेब साइकल यो बन्छ, अनि त्यसपछि यो क्रेब साइकलमा इन्टर गर्छ। भनेपछि ग्लाइकोलाइसिस र क्रेब्स साइकल जोड्ने काम गर्छ एसिटाइल कोइन्जाइमले, ठिक छ है त। ल, अब त्यसपछि यहाँ दुईटा NADH2 पनि बनेको छ। यो NADH2 चाहिँ इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा इन्टर गरेपछि मात्र एटिपी प्रोड्युस हुन्छ है। इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा म इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमको बारेमा म पढाउँछु पहिला, त्योभन्दा पहिला म क्रेब्स साइकल पढाउँछु, ठिक छ है। ल, सो यो पनि नोट गरिहालौँ, त्यसपछि हामी अब क्रेब्स साइकल स्टार्ट गर्छौँ। ल हेर्नुहोस्, अब हामी क्रेब्स साइकल सुरु गर्दैछौँ। क्रेब्स साइकलको साइट, ग्लाइकोलाइसिसको साइट पनि सोधिरहेको हुन्छ, सोधेको छ। ग्लाइकोलाइसिस माइटोकोन्ड्रिया के अरे ग्लाइकोलाइसिस साइटोप्लाज्ममा हुन्छ, क्रेब्स साइकल माइटोकोन्ड्रियामा हुन्छ, ठिक छ। ल, सो क्रेब्स साइकलको बारेमा केही पोइन्टहरू म लेख्छु, एकदम इम्पोर्टेन्ट पोइन्टहरू। यो क्रेब्स साइकल डिस्कभर गर्ने वैज्ञानिक सर ह्यान्स क्रेब यसले डिस्कभर गरेको थियो है। डिस्कभर्ड बाई, यतै लेखौँ, डिस्कभर्ड बाई, ओके। ल, अनि त्यसपछि कतिमा त 1937मा, खासै यो इम्पोर्टेन्ट छैन यो डेट चाहिँ। यसलाई चाहिँ साइट्रिक एसिड साइकल और ट्राइकार्बोजाइलिक एसिड साइकल पनि भनिन्छ। हेर्नुहोस्, यहाँ जुन फर्स्ट कम्पाउन्ड बन्छ नि, त्यो फर्स्ट कम्पाउन्ड साइट्रिक एसिड बन्छ र त्यो साइट्रिक एसिडमा तीनवटा COOH group जोडिएको हुन्छ, त्यसमा तीनवटा COOH carboxylic group हुन्छ। त्यसैले यसलाई साइट्रिक एसिड साइकल अथवा ट्राइकार्बोजाइलिक एसिड साइकल पनि भनिन्छ। ओके, ल, अब त्यसपछि के हुन्छ त हेर्नुहोस्, अब यसको डिफ्रेन्ट के अरे स्टेप्सहरू के के छ त्यसको बारेमा हामी कुरा गर्छौँ। हेर्नुहोस्, क्रेब्स साइकल स्टार्ट हुन्छ। एसिटाइल कोइन्जाइम जुन बनेको छ केमा त अक्सिडेटिभ डिकार्बोजाइलेसन अथवा त्यसलाई लिङ्क रिएक्सन पनि भनिन्छ हैन। त्यो एसिटाइल कोइन्जाइमलाई अब हेर्नुहोस् यो के हुन्छ, यहाँ लेखौँ माइटोकोन्ड्रियामा। अब steps of Krebs cycle, Krebs cycle, ठिक छ। यो कहाँ भइरहेको छ? माइटोकोन्ड्रियल मेट्रिक्समा भइरहेको छ है, त्यो पनि नोट गरिहालौँ। माइटोकन्ड्रियल मेट्रिक्स, जहाँ माइटोकोन्ड्रिया भित्र सेन्टरतिर जुन फ्लुइड हुन्छ हो त्यहाँ भइरहेको हुन्छ यो रिएक्सन। हेर्नुहोस्, साइट पनि याद राख्नु होला। सुरुमा अब के हुन्छ, नम्बर 1 मा कन्डेन्सेसन। एसिटाइल कोइन्जाइम बनेको छ, थाहा छ हामीलाई हैन। त्यो एसिटाइल कोइन्जाइम चाहिँ यो साइकलमा अब इन्टर गर्छ, एसिटाइल कोइन्जाइम, ठिक छ। सिओए भनेको यसलाई हामी कोइन्जाइम पढ्छौँ। यो इन्टर गर्छ र माइटोकोन्ड्रियाको जुन मेट्रिक्समा OAA हुन्छ, यसलाई अक्जालो एसिटिक एसिड भनिन्छ, ठिक छ। यो अक्जालो एसिटिक एसिड भनेको 4 कार्बन कम्पाउन्ड हो। अनि त्यसपछि प्लस H2O वाटरको साथमा यहाँबाट साइट्रिक एसिड बन्छ। साइट्रिक एसिडको फर्मुलाहरू यहाँबाट इम्पोर्टेन्ट छैन है, यहाँ चाहिँ इम्पोर्टेन्ट छैन। अनि कोइन्जाइम बन्छ। कुन इन्जाइमको प्रेसेन्समा? साइट्रेज सिन्थेटेज, साइट्रेज सिन्थेटेज। हेर्नुहोस्, एसिटाइल कोइन्जाइम जुन अक्सिडेटिभ डिकार्बोजाइलेसनको बेला बनेको छ, त्यो अक्सिडेटिभ डिकार्बोजाइलेसन भनेको के हो त? ग्लाइकोलाइसिसको फाइनल स्टेपमा पाइरुवेट अथवा पाइरुविक एसिड बन्छ। त्यो पाइरुविक एसिड चाहिँ, त्यो पाइरुविक एसिडमा के हुन्छ त? त्यहाँबाट हाइड्रोजनको रिमुभल हुन्छ, त्यहाँबाट कार्बनको रिमुभल हुन्छ र एसिटाइल कोइन्जाइम बन्छ। त्यो एसिटाइल कोइन्जाइम अब यो क्रेब साइकलमा इन्टर गर्छ, माइटोकोन्ड्रियल मेट्रिक्समा जहाँ क्रेब साइकल स्टार्ट हुन्छ हैन। त्यो क्रेब साइकलमा स्टार्ट गरिसके पछाडि त्यहाँ अक्जालो एसिटिक एसिड हुन्छ। यो भनेको oxalo acetic acid, oxalo acetic acid चारवटा कार्बन भएको कम्पाउन्ड हो। यो एसिटाइल कोइन्जाइमलाई अक्जालो एसिटिक एसिडले के गर्छ त? क्याप्चर गर्छ हैन। अनि त्यसपछि त्यसको साथसाथै वाटर पनि छ यहाँ। सो वाटरसँग र यो ओएसँग मिलेर यहाँबाट साइट्रिक एसिड बनाउँछ, ठिक छ, र एसिटाइल के अरे कोइन्जाइम। ओके, नेक्स्ट स्टेपमा के हुन्छ? डिहाइड्रेसन है, dehydration. Next step is dehydration, ठिक छ। हेर्नुहोस्, यो डिहाइड्रेसनमा के हुन्छ? साइट्रिक एसिडबाट एउटा के अरे वाटरको मोलिकुल लोस्ट हुन्छ। सो यहाँ के हुन्छ? Citric acid loses one water molecule, one water molecule. र के बन्छ यहाँ हेर्नुहोस्, citric acid water molecule lose गरेर सिस एकोनिटिक एसिड बन्छ र वाटर मोलिकुल त लुज गरेको छ हैन। यहाँ पनि इन्जाइम युज हुन्छ, एकोनिटेज भन्ने इन्जाइम युज हुन्छ। ओके, ल त्यसपछि next step is, third step is hydration. Hydration भनेको अब यहाँ वाटरसँग जोडिन्छ। हेर्नुहोस्, अब यो सिस एकोनिटिक एसिड के हुन्छ त? एउटा वाटर मोलिकुलसँग कम्बाइन्ड गरेर आइसोसाइट्रिक एसिड बनाउँछ है। यहाँ सिस एकोनिटिक एसिडसँग एउटा वाटर मोलिकुल जोडिन्छ, इन्जाइम सेम इन्जाइम एकोनिटेज अनि आइसोसाइट्रिक एसिड बन्छ। आइसोसाइट्रिक एसिड बन्छ, ठिक छ। यतिसम्म त पक्कै पनि बुझ्नु भएको छ होला हैन र? ल, अब त्यसपछि डिहाइड्रोजिनेसन। ल, डी भनेको हटाउने, रिमुभ गर्ने, हाइड्रोजनलाई रिमुभ गर्ने हो है। ल हेर्नुहोस् के हुन्छ यहाँ, यो isocitric acid is oxidized to oxalosuccinic acid. यो आइसोसाइट्रिक एसिडबाट एउटा हाइड्रोजन रिमुभ हुन्छ हैन र अक्जालोसक्सिनिक एसिड बन्छ by the help of NAD। त्यो जुन हाइड्रोजन यो आइसोसाइट्रिक एसिडबाट छुट्टिन्छ त्यो चाहिँ यो NAD मा गएर एट्याच हुन्छ अनि त्यो NAD मा एट्याच भएपछि हामी के भन्छौँ? रिडक्सन हैन। NAD को reduction, reduce to NADH2, NADH2 भनेपछि isocitric acid plus NAD plus हैन, NAD plus अनि यहाँबाट के भन्छ? Oxalosuccinic acid plus NADH2 भन्छ है त। अनि यो आइसोसाइट्रिक डिहाइड्रोजिनेज इन्जाइमको युज हुन्छ यहाँ है। ल, क्लियर छ? यति नोट गरौँ, त्यसपछि नेक्स्ट स्टेप अर्को पेजमा लेख्छु म।
ल, fifth step is decarboxylation. Decarboxylation, ठिक छ। डिकार्बोजाइलेसनमा अक्जालो सक्सिनिक एसिड के हुन्छ? एसिड लुजेज, डी भनेको रिमुभ हुने, लुजेज कार्बन रिमुभ हुन्छ यहाँबाट। One molecule of CO2 and forms alpha keto glutaric acid है त। ल, सो अक्जालोसक्सिनिक एसिडमा के हुन्छ? यहाँबाट कार्बन CO2 loose हुन्छ र alpha keto glutaric acid plus CO2 बन्छ। इन्जाइम अक्जालोसक्सिनिक डिकार्बोजाइलेज युज हुन्छ यहाँ इन्जाइम है। ल, अब अलिकति यो स्टेप्सहरू यसो हेर्दाखेरि एकदमै झ्याउ लाग्ने टाइपको छ हैन, तर यहाँबाट खासमा एटिपीहरू इम्पोर्टेन्ट छ कि है, त्यो कति एटिपी कहाँ युज भएको छ त्यो कुराहरू त्यो म समअप गर्दाखेरि त्यो पनि म लेखिदिन्छु, तर यसो स्टेप त बुझ्नु पर्यो नि हल्का भए पनि, प्लस टूमा त पढ्नु भएको छ डिटेलमा। अब यहाँ हामीलाई त्यो 4 मार्क्समा सोध्ने होइन, यहाँबाट केही पोइन्टहरू याद राख्ने, त्यही भएर धेरै तनाव लिनु पर्दैन, बुझ्ने हो हैन। अनि एटिपी एनएडिपिएचबाट कति, अब एउटा एनएडिपिएच टूले कतिवटा एटिपी बनाउँछ त्यो कुराहरू यसो याद राख्ने हो है त। त्यसपछि 6 स्टेपमा के हुन्छ त? डिहाइड्रोजिनेसन। डिहाइड्रोजिनेसन भनेको हाइड्रोजन रिमुभ हुन्छ एन्ड डिकार्बोजाइलेसन क्रेब्स साइकलको 6th स्टेपमा है। ल हेर्नुहोस्, अब यो अल्फा किटोग्लुटारिक एसिड को इन्जाइमसँग रिएक्ट गर्छ, एनएडीसँग रिएक्ट गर्छ र के बनाउँछ त हेर्नुहोस्, अल्फा केटोग्लुटारिक एसिड, ठिक छ, को इन्जाइमसँग रिएक्ट गर्छ, एनएडीसँग रिएक्ट गर्छ र यहाँबाट के बन्छ? Succinyl coenzyme plus NADH2 plus CO2। हेर्नुहोस् के भयो खासमा, अल्फा किटोग्लुटारिक एसिडबाट हाइड्रोजन रिमुभ भयो, छुट्टियो हाइड्रोजन, त्यो हाइड्रोजन छुट्टिएर एनएडीमा के हुन्छ त, यहाँ प्लस लेखौँ हैन, यो एनएडीमा आएर जोडिन्छ, सो NADH2 भयो। डिकार्बोजाइलेसन भनेको यहाँबाट कार्बन डाइअक्साइड पनि रिमुभ भयो र सक्सिनाइल कोइन्जाइम बन्छ, सक्सिनाइल कोइन्जाइम, ठिक छ। सेभेन्थ स्टेपमा फर्मेसन अफ जिटिपी अथवा एटिपी। यो जिटिपी भनेको के हो त? एटिपी भनेको एडिनोसिन ट्राइफोस्फेट, जिटिपी भनेको ग्वानोसिन ट्राइफोस्फेट। यो जिटिपीबाट नै एटिपी बन्ने हो कि है, त्यही भएर एटिपी र जिटिपीमा नझुक्किनु होला। हेर्नुहोस्, फर्मेसन अफ एटिपी अथवा जिटिपी हुन्छ, के हुन्छ खासमा यहाँ? Succinyl coenzyme combined गर्छ जिडिपीसँग, ग्वानोसिन डाइफोस्फेट है, अनि वाटरसँग, र कम्बाइन्ड गरेर यहाँबाट के बनाउँछ त? Succinic acid plus guanosine triphosphate र कोइन्जाइम बनाउँछ, ठिक छ है। यहाँ इन्जाइम कुन युज हुन्छ? सक्सिनिक थायोकाइनेज, सक्सिनिक थायोकाइनेज युज हुन्छ है त। ल, अब त्यसपछि हेर्नुहोस्, यो जिटिपीबाट नै पछि यो जिटिपीबाट नै एटिपी बन्ने हो कि है, यो जिटिपीबाट नै एटिपी बन्ने हो, त्यही भएर जिटिपी एटिपी एउटै बुझ्दा पनि भयो। त्यसपछि एट्थ स्टेपमा डिहाइड्रोजिनेसन हुन्छ। डिहाइड्रोजिनेसन, डी भनेको रिमुभ है, हाइड्रोजनलाई रिमुभ गर्ने। सक्सिनिक एसिडबाट डिहाइड्रोजिनेसन भएर फ्युमारिक एसिड बन्छ। यहाँ के हुन्छ, सक्सिनिक एसिड अनि यो एफएडी प्लस छ यहाँ, यहाँबाट एउटा हाइड्रोजन निस्किन्छ र एउटा हाइड्रोजन निस्केपछि फ्युम्यारिक एसिड बन्छ र त्यो हाइड्रोजन एफएडीमा गएर जोडिन्छ र FADH2 बन्छ। यहाँ सक्सिनिक डिहाइड्रोजिनेज नामको इन्जाइमको, सक्सिनिक डिहाइड्रोजिनेज, यो इन्जाइमलाई के भनिन्छ त? सक्सिनिक डिहाइड्रोजिनेज भनेको मार्कर इन्जाइम अफ माइटोकोन्ड्रिया पनि भनिन्छ है। ल, सक्सिनिक डिहाइड्रोजिनेज। अब नाइन्थ जम्मा यो क्रेब साइकलको पनि 10वटा स्टेप हुन्छ, ग्लाइकोलाइसिसमा पनि 10वटा स्टेप हुन्छ है त। हेर्नुहोस्, अब हाइड्रेसन हुन्छ, हाइड्रेसन। ओके, हाइड्रेसनमा के हुन्छ? हाइड्रेसन भनेको पानी वाटरसँग जोडिनु। यो फ्युम्यारिक एसिड पानीसँग कम्बाइन गर्छ। म यहीँ लेख्छु, fumaric acid plus H2O, अनि त्यसपछि यहाँबाट म्यालिक एसिड बन्छ, म्यालिक एसिड। अनि यो म्यालिक एसिड चाहिँ के को प्रेसेन्समा त? फ्युम्यारेज इन्जाइमको प्रेसेन्समा बन्छ। ओके, ल, सो हाइड्रेसन पछि अब के हुन्छ त? Last step of Krebs cycle is dehydrogenation, hydrogen removal हुन्छ and regeneration. अब के हुन्छ त? म्यालिक एसिड अक्सिडाइज हुन्छ। अक्सिडाइज हुनु भनेको हाइड्रोजन रिमुभल है, र त्यो रिजेनेरेट भएर अक्जालो एसिटिक एसिड बन्छ। मैले यहाँ लेखेँ maleic acid plus NAD हैन। अनि यहाँबाट हाइड्रोजन जब रिमुभ हुन्छ त्यसपछि अक्जालो एसिटिक एसिड बन्छ, OAA, र NAD त छ यहाँ, यहाँबाट हाइड्रोजन जब छुट्टिन्छ यसमा गएर एट्याच हुन्छ, NADH2 बन्छ, NADH2, ठिक छ। Oxalo acetic acid plus NADH2 है। ल, सो हेर्नुहोस्, अब यो फाइनल स्टेप हो क्रेब साइकलको। अब यसपछि के हुन्छ त? यो फाइनल स्टेप पछि के हुन्छ त? हेर्नुहोस्, यो फाइनल स्टेपमा अक्जालो एसिटिक एसिड बन्छ हैन। अक्जालो एसिटिक हामी अब कहाँ कहाँ एटिपी युज भएको छ त्यो कुराहरू पनि गर्छौँ। हेर्नुहोस्, क्रेब साइकलमा यो एसिटाइल के अरे एउटा एसिटाइल कोइन्जाइमको मोलिकुलबाट चाहिँ क्रेब साइकलमा जम्मा 3वटा NADPH2 बन्छ, एउटा FADH2 बन्छ र 1 मोलिकुल GTP बन्छ, ग्वानोसिन ट्राइफोस्फेट बन्छ। त्यो पनि हामी नोट गर्छौँ। यो यति पहिला नोट गरिहालौँ त, त्यसपछि केही पोइन्टहरू म लेख्छु। ल हेर्नुहोस्, in Krebs cycle है त, 1 एसिटाइल कोइन्जाइम, किन भन्दाखेरि क्रेब साइकलमा इन्टर गर्ने भनेको एसिटाइल कोइन्जाइम नै हो नि त हैन, के अरे त्यो अक्सिडेटिभ डिकार्बोजाइलेसनबाट हैन, यसलाई हामी connecting link between glycolysis and Krebs cycle भन्छौँ।
सो वान एसिटाइल कोइन्जाइम मोलिक्युलले जब यो क्रेब्स साइकलमा यसरी डिफ्रेन्ट स्टेप्सहरूमा जान्छ, डिफ्रेन्ट स्टेपहरूमा जाँदाखेरि यहाँबाट के के अब यहाँबाट के के बन्छ त भन्दाखेरि यो वान एसिटाइल कोइन्जाइमको यो 10वटा स्टेपमा रिएक्सन भएर के के बन्छ हेर्नुहोस्। Three molecules of NADH2 बन्छ है। यो डिफ्रेन्ट स्टेपमा हेर्दा हुन्छ। NADH2 को तीनवटा डिफ्रेन्ट मोलिक्युल्सहरू बन्छ। जस्तै हेर्नुहोस् न, एउटा त यो लास्ट स्टेपमै छ NADH2 हैन, एउटा यहाँ FADH2 पनि छ हैन। त्यसरी नै हेर्दै जानु होला। GTP छ यहाँ, अर्को NADPH2 यहाँ छ भनेपछि एक NADPH, दुई NADPH2 हो। त्यसरी नै जम्मा तीनवटा NADPH2 बन्छ। सरी है, NADPH होइन, NADH2, sorry NADH2, ठिक छ। अनि त्यसपछि one molecule of FADH2 अनि one molecule of GTP, guanosine triphosphate, guanosine triphosphate, ठिक छ। ल, सो क्रेब्स साइकलको डिफ्रेन्ट स्टेपमा जब एउटा एसिटाइल कोइन्जाइम इन्टर गर्छ अनि त्यहाँबाट चाहिँ तीनवटा NADH2, एउटा FADH2, एउटा GTP बन्छ यसरी, ठिक। अनि हेर्नुहोस्, एउटा NADH2 ले तीनवटा ATP molecule दिन्छ है, तीनवटा के दिन्छ त ATP molecule दिन्छ भनेपछि यहाँ जम्मा तीनटा छ NADH2 भनेपछि 3 3 जा 9 ATP दिन्छ। सो 1 NADH2 3 ATP, 3 ATP भनेपछि 3 NADH2 ले कति दिन्छ त 3 3 जा 9 ATP दिन्छ, 9 ATP। Okay, ल अनि त्यसै गरी FADH2 को कुरा गरौँ। 1 FADH2, 1 FADH2 ले दुईटा ATP molecule दिन्छ, 2 ATP दिन्छ, 2 ATP, ठिक छ। एउटाले 2 ATP molecule दिन्छ भन्ने अब यहाँ FADH2 कतिवटा छ, एउटा मात्र छ, सो 2 ATP भयो। अब GTP को कुरा गरौँ, 1 GTP, 1 GTP ले 1 ATP दिन्छ, कुरो सकियो है। So total ATP produced by 1 acetyl, सोध्ने भनेको यो ATP हो कि 1 एसिटाइल कोइन्जाइम कति, 9 हैन, 9 10 11 एउटा भनेपछि अनि 9 9 3 12 जम्मा 12 ATP, 12 ATP, ठिक छ, जम्मा 12 ATP। हेर्नुहोस्, अझै पनि हामीले त्यो सबै एनर्जी प्राप्त गरिसकेका छैनौँ है। हेर्नुहोस्, यो त क्रेब्स साइकल हो। क्रेब्स साइकल पछि अब इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम स्टार्ट हुन्छ। इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम है त, यो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमको बारेमा हामीले नेक्स्ट लेक्चरमा कुरा गर्छौँ है। त्यसपछि एरोबिक रेस्पिरेसन कम्प्लिट हुन्छ। इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम पछि चाहिँ त्यहाँबाट अब total glycolysis, Krebs cycle, oxidative decarboxylation सबै मिलेर त्यसपछि टोटल त्यहाँबाट 38 ATP निस्किन्छ, 38 ATP निस्किन्छ है। ल, अब एउटा कुरा हामीलाई के थाहा छ, हामीले 2 मोलिकुल्स अफ एसिटाइल कोइन्जाइम लिन्छौँ क्रेब्स साइकलमा पनि है। किन भन्दाखेरि अघि माथि दुईवटा पाइरुबिक एसिडको मोलिकुल्सहरू बनेको थियो अथवा पाइरुबेट बनेको थियो भनेपछि त्यहाँबाट दुईटा एसिटाइल कोइन्जाइम पनि बन्छ अनि दुईटा एसिटाइल कोइन्जाइम बन्छ भने त यो त एउटा एसिटाइल कोइन्जाइमको हो भनेपछि 2 molecules of acetyl coenzyme भयो भने 24 एटिपी हुन्छ टोटल क्रेब साइकलमा है, यो याद राख्नु होला। 24 एटिपी हुन्छ टोटल क्रेब साइकलमा, ठिक छ। ल, सो ग्लाइकोलाइसिसमा कति? ग्लाइकोलाइसिसमा टोटल 8 एटिपी, ठिक छ। किन भन्दाखेरि टोटल 10 हुन्छ अनि 2 एटिपी युज भएर 8 एटिपी बाँकी रहन्छ हैन। यहाँ चाहिँ 24 एटिपी है, 24 एटिपी। अनि त्यसपछि के अरे अक्सिडेटिभ डिकार्बोजाइलेसनमा कति एटिपी? 6 एटिपी हुन्छ त्यहाँ पनि। किन भन्दाखेरि त्यहाँ दुईटा एनएडिएच टू चाहिँ के हुन्छ, त्यहाँ दुईटा एनएडिएच टू हुन्छ अनि त्यो दुईटा एनएडिएच टूले के गर्छ त, अब एउटाले 3 एटिपी दिन्छ भने दुईटाले 6 दिन्छ। त्यो चाहिँ म नोट गरिदिन्छु, लास्टमा नोट गर्छु। यो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम पढाएर हैन, electron transport system, electron transport chain पढाएर अनि त्यसपछि कुनमा कति एटिपी त्यो निस्किन्छ त्यसको बारेमा पनि कुरा गरौँला। यो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भनेको यो क्रेब साइकलकै पार्ट हो कि है। यो क्रेब साइकलको यो अहिलेसम्मको जति स्टेपहरू भएको छ यो स्टेपहरू कहाँ हुन्छ त मेट्रिक्समा हुन्छ। तर त्यो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम अथवा इलेक्ट्रोन ट्रान्सपोर्ट चेन कहाँ हुन्छ त माइटोकोन्ड्रियाको इनर मेम्ब्रेनमा हुन्छ है, इनर मेम्ब्रेनमा हुन्छ। त्यसको बारेमा नेक्स्ट लेक्चरमा हामी कुरा गर्छौँ। सो यो अहिलेसम्मको यो जति स्टेप्सहरू छ यो सबै मेट्रिक्समा भइरहेको छ है, मेट्रिक्समा भइरहेको छ। अनि त्यसपछि अब जुन इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम हुन्छ त्यो चाहिँ त्यो इलेक्ट्रोनको ट्रान्सफर गरेर हामीले इलेक्ट्रोन ट्रान्सफर गर्दै त्यहाँबाट एनर्जी रिलिज गर्छौँ हैन, एनर्जी रिलिज गर्छौँ। त्यो एक्सप्लेनेसन गरेर अनि कुनमा कति एटिपी युज भएको छ, गेन भएको छ, त्यो सबै एटिपीको बारेमा म भन्छु है त। आजलाई यति नै गरौँ।